दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो गाउँ जाँदैछौँ जुन निकै सुन्दर तथा ऐतिहासिक गाउँ रहेको छ। नेपालको राजधानी काठमाडौँको नजिकै रहेको यो गाउँ खास गरी नेवार समुदायहरूको बसोबास रहेको गाउँ रहेको छ। पुराना ऐतिहासिक र सुन्दर घरहरूले भरिपूर्ण भएको यो गाउँलाई डाँडा गाउँ भनिन्छ। खास गरी नेवारी संस्कार र संस्कृतिलाई अझैसम्म बचाएरै राखेको यो गाउँमा यहाँ मिठा मिठा र अर्ग्यानिक नेवारी परिकारहरू पाइने होमस्टेहरू पनि रहेका छन्। आज हामी यही सुन्दर डाँडा गाउँसम्म जाँदैछौँ, यहाँका मानिसहरूको जनजीवन, कला, संस्कृति र रीतिस्थितिको बारेमा बुझ्न। दर्शकवृन्द, डाँडा गाउँमा नेवारी बस्ती कसरी बस्यो भन्ने विषयमा पनि एउटा रोचक इतिहास रहेको छ। आज हामी त्यस विषयमा पनि यहाँका स्थानीयहरूबाट बुझ्नेछौँ। साथै डाँडा गाउँकै पुरानो होमस्टेमा स्वादिला अर्ग्यानिक परिकारहरू खाँदै होमस्टेको जानकारी, खाने बस्ने व्यवस्था र फोन नम्बर समेत तपाईहरूलाई पनि उपलब्ध गराउनेछौँ। आजको भिडियो पुराना र सुन्दर ऐतिहासिक गाउँघरहरूलाई समेटिएको रोचक एवं जानकारीमूलक पनि रहेको छ। त्यसैले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब चाहिँ लागौँ है त डाँडा गाउँतर्फ। दर्शकवृन्द, काठमाडौँको कोटेश्वर चोकबाट यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। आज हामी काठमाडौँको नजिकै रहेको एउटा यस्तो गाउँ जाँदैछौँ जसलाई डाँडा गाउँ भनिन्छ। खास गरी नेवारी समुदायहरूको बसोबास रहेको डाँडा गाउँ पुराना ऐतिहासिक घरहरूले पनि भरिपूर्ण रहेको छ भन्ने कुरा पनि सुनिएको छ। हामी काठमाडौँबाट यात्रा सुरु गरी डाँडा गाउँसम्म पुग्ने बाटोको अवस्थाको बारेमा पनि जानकारी दिँदै त्यहाँको नेवारी संस्कार संस्कृतिहरूको अवलोकन गर्दै त्यहाँ रहेका पुराना एवं ऐतिहासिक घरहरूको दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। साथै डाँडा गाउँमा नेवारी समुदायहरूको बसोबास कसरी रहन गयो भन्ने विषयमा पनि एउटा ऐतिहासिक रोचक कुरा पनि रहेको छ। आज हामी त्यहीँ गएर प्रत्यक्ष त्यहाँका स्थानीयहरूबाट त्यस विषयमा पनि जानकारी लिनेछौँ र आजको भिडियो सधैँभन्दा अझै रोचक र अझै पृथक किसिमको पनि रहेको छ। अनि यदि तपाईँहरूलाई पनि गाउँघरको परिवेश मनपर्छ भने चाहिँ आजको भिडियो अन्तिमसम्म हेर्न पनि नछुटाउनु होला भन्दै अब चाहिँ यात्रा सुरु गरौँ है त कोटेश्वरबाट। दर्शकवृन्द, कोटेश्वरबाट यात्रा सुरु गरी भक्तपुर हुँदै हामी यतिखेर यो काभ्रे पलाञ्चोक जिल्ला अन्तर्गत रहेको बनेपा बजारमा आइसकेका छौँ। हामी जाने डाँडा गाउँ जानको लागि यो बनेपा बजार केही अगाडिबाट दायाँतर्फ लागेर पनौती हुँदै पनि जान सकिन्छ। तर आज हामी चाहिँ केही अगाडि काभ्रे भन्ज्याङबाट केही सजिलो बाटो पनि रहेको हुनाले साथै काभ्रे भन्ज्याङबाट जाँदा चाहिँ विभिन्न नौबिसेका सुन्दर खेतीयोग्य जमिनका फाँटहरूको दृश्यहरू पनि अवलोकन गर्न पाइने भएको कारणले त्यतातर्फबाट जाने हामीले निर्णय गरेका छौँ। र अब हामी यहाँबाट काभ्रे भन्ज्याङ जान्छौँ अनि काभ्रे भन्ज्याङबाट नौबिसेका सुन्दर खेतीयोग्य फाँटहरू, त्यतातर्फ रहेका गाउँहरू हेर्दै खोपासीको बाटो हुँदै हामी डाँडा गाउँतर्फ जानेछौँ। हामी यतिखेर यो काभ्रे भन्ज्याङमा आइसकेका छौँ र अब चाहिँ यहाँबाट हामी यता दायाँतर्फ लागेर केही तल रहेका नौबिसेका सुन्दर खेतका फाँटहरू अनि सुन्दर गाउँठाउँहरूको दृश्यहरू अवलोकन गर्दै खोपासी निस्केर अनि खोपासीबाट केही अगाडि लागेर बेथानचोक गाउँपालिका प्रवेश गरी डाँडा गाउँतर्फ जानेछौँ। दर्शकवृन्द, हामी नौबिसेका सुन्दर फाँटहरू भएको ठाउँमा आइसकेका छौँ। यो नौबिसे चाहिँ धादिङको नौबिसे नभएर काभ्रे पलाञ्चोक जिल्लाकै नौबिसे रहेको छ। यतापट्टि प्रशस्तै खेतीयोग्य जमिनका फाँटहरू रहेका छन्, जहाँ यतिखेर हरियाली भएर धानहरू झुलिरहेको दृश्य पनि देख्न सकिन्छ। खास गरी हामीले यताबाट आउनुको कारण पनि यिनै दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गरौँ भनेरै। मलाई चाहिँ यो खेतीयोग्य जमिनको फाँटहरू भएको दृश्य एकदमै मनपर्छ र तपाईँहरूलाई पनि मनपर्छ होला भनेर यो दृश्यहरू प्रस्तुत गर्नको लागि नै भनेर पनि हामी यताको बाटो आइयो। अब केही अगाडिबाट हामी खोपासी भन्ने ठाउँ निस्किन्छौँ। खोपासीका पुराना ऐतिहासिक घरहरू अवलोकन गर्दै अनि काभ्रे पलाञ्चोक जिल्लाकै बेथानचोक गाउँपालिका प्रवेश गरी डाँडा गाउँतर्फ लाग्नेछौँ।
हामी यतिखेर चाहिँ यो काभ्रे भन्ज्याङबाट यात्रा सुरु गरेर सुन्दर गाउँहरूको दृश्य अनि खेतीयोग्य जमिनका फाँटहरूको दृश्यहरू अवलोकन गरेर यो खोपासी भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ पुराना घरहरू, ऐतिहासिक घरहरू प्रशस्तै रहेका छन्। एकदमै पुराना घर अनि बस्ती पनि एकदमै सुन्दर छ। यतापट्टिको क्षेत्र जताततै सुन्दरै सुन्दर। अनि मलाई चाहिँ खास गरी पुराना घरहरू मनपर्ने भएको कारणले पनि यस्तो घरहरू देख्दा चाहिँ एकदमै हृदयदेखि नै खुसी लागेर पनि आउँछ। हामी खोपासीबाट अगाडि लागिसकेका छौँ। यहाँनिर एउटा मानव निर्मित ताल निकै सुन्दर अनि निकै विशाल देखिरहेको छ। यो चाहिँ मानव निर्मित भन्ने कुरा हामीले यहाँका स्थानीयहरूबाट बुझ्यौँ, तर मानव निर्मित भए पनि एउटा सुन्दरता चाहिँ यसले प्रस्तुत गरेको छ। र यसरी पानीको मुहानलाई चाहिँ यसरी जोहो गर्नु यो एउटा महत्त्वपूर्ण कुरा पनि हो। यसले सिँचाइको लागि पनि काम दिन्छ भने विभिन्न प्रयोजनका लागि पनि काम दिन्छ। एकदमै सुन्दर यो पोखरी अनि यो पोखरीको पल्लो छेउमा हाँसका बथानहरू खेलिरहेको दृश्य पनि देख्न सकिन्छ। हामी यतिखेर यो चलाल गणेशथान भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ काभ्रे पलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिका अन्तर्गत पर्दछ। यतापट्टिको बाटो निकै सुन्दर पनि रहेछ, साथै केही उकालो अनि केही टर्निङ पनि रहेको रहेछ। र यहाँबाट वारिपारी हेर्दा गाउँठाउँहरू पनि निकै सुन्दर देखिन थालिसकेका छन्। हामी यहाँबाट देखिने दृश्यहरूलाई केही बेर अवलोकन गर्छौँ, त्यसपछि पार्थली हुँदै हामी डाँडा गाउँतर्फ अगाडि बढ्नेछौँ। दर्शकवृन्द, हामी यतिखेर यो पार्थली बजारमा आइसकेका छौँ र अब यहाँबाट केही मासतिर उकालो लागेपछि डाँडा गाउँ जाने बाटो सुरु हुन्छ। त्योभन्दा अगाडि चाहिँ अब यहाँ नेवार समुदायहरूको सांस्कृतिक नृत्य, विभिन्न बाजागाजाहरू साथै धिमे बाजाहरू पनि बजाउने कार्यक्रम राखिएको रहेछ। खास गरी हाम्रै स्वागतको लागि चाहिँ उहाँहरूले यति दुःख गरेर यस्तो कार्यक्रम राख्नु भएको रहेछ। हामी त्यो दृश्यहरू पनि केही बेर अवलोकन गर्छौँ, तपाईँहरूमाझ पनि पस्किन्छौँ, त्यसपछि हामी डाँडा गाउँतर्फ जानेछौँ।
नमस्कार, म रामहरि श्रेष्ठ। म चाहिँ भीमदेवा नेवार समाजको सचिव। मेरो घर यहीँ बेथानचोक गाउँपालिका वडा नम्बर 4 मा पर्छ। हामीले चाहिँ यो बेथानचोक गाउँपालिकामा नेवारहरूको झन्डै 200-300 हाराहारीमा घरधुरी छौँ र त्यो नेवार कला संस्कृति चाहिँ अब पहिल्यैदेखि बाबुबाजेहरू चाहिँ विभिन्न ठाउँबाट चाहिँ यहाँ सरेर आएको हुनाले त्यो हाम्रो नेवारी कला संस्कृति चाहिँ यहाँ लोप हुने अवस्थामा थियो अथवा भनौँ त्यो चलनै यहाँ थिएन। त्यसलाई चाहिँ हामीले मर्न दिनु हुँदैन भन्ने उद्देश्यले हामी विभिन्न साथीहरू मिलेर त्यो नेवारी कल्चर, नेवारी संस्कृति, नेवारी परम्परालाई चाहिँ जगेर्ना गर्ने हिसाबले यो एउटा भीमदेवा नेवार समाज भन्ने संस्था स्थापना गरेर हामीले चाहिँ अहिले नेवारी संस्कृति अन्तर्गत पर्ने बाँसुरी बाजा, धिमे बाजा लगायतका चाहिँ वाद्यवादन लगायत हाम्रो आफ्नो नेवारी परम्परालाई चाहिँ कायम राख्नको लागि हामीले चाहिँ सुरुवात गर्दैछौँ।
पार्थलीमा हामीले नेवारी समुदायको संस्कार संस्कृतिभित्र पर्ने धिमे बाजा, जुन नेपालमा अहिले लोप हुने अवस्थामा पनि रहेको छ, त्यो दृश्यहरू पनि अवलोकन गर्यौँ। साथै विभिन्न सांस्कृतिक बाजागाजाहरूको रमाइलो दृश्यहरू पनि निकै बेर अवलोकन गर्यौँ। खास गरी हाम्रै लागि भनेर यति ठुलो कार्यक्रम उहाँहरूले राख्नुभएको रहेछ। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै अब हामी त्यही सुन्दर डाँडा गाउँतर्फ जाँदैछौँ, जहाँ पुराना अनि ऐतिहासिक घरहरू पनि रहेका छन् भने निकै नै बाक्लो नेवारी बस्ती पनि रहेको छ। डाँडा गाउँ जानको लागि चाहिँ अब पार्थलीबाट हामी सिधै उकालो जाँदैछौँ र यहाँबाट चाहिँ बाटो केही अफरोड रहेको छ। अब यहाँ अलिकति मास्तिरबाट चाहिँ सुन्दर गाउँठाउँहरू पनि देखिन्छन्। तिनै गाउँघरहरूको दृश्यहरू अवलोकन गर्दै हामी अझै निकै माथिसम्म पुग्नेछौँ र खास गरी आज चाहिँ हामी होमस्टेमा गएर बस्नेछौँ, जुन चाहिँ डाँडा गाउँकै सबैभन्दा पुरानो होमस्टे पनि रहेको छ। हामी त्यस होमस्टेको बारेमा तपाईँहरूलाई जानकारी पनि गराउनेछौँ, त्यहाँको नम्बरहरू पनि दिनेछौँ। यदि तपाईँहरू पनि यो ठाउँको भ्रमण गर्न आउन चाहँदै हुनुहुन्छ भने तपाईँहरूलाई हामी त्यहीँ पुगेर त्यहाँको खानपिन, त्यहाँको वातावरण र त्यहाँको सम्पूर्ण जानकारी पनि दिँदै त्यो होमस्टेको कन्ट्याक्ट नम्बर पनि उपलब्ध गराउनेछौँ। हामी यतिखेर यो तल्लो सागाली टोल भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ पनि पुराना एवं ऐतिहासिक घरहरू प्रशस्तै रहेका छन्। केही क्षण हामी यहाँको दृश्यहरू अवलोकन गर्छौँ, त्यसपछि हामी डाँडा गाउँतर्फ जानेछौँ। ए बुवा, अनि यो चाहिँ के गर्न आँट्नु भएको? यो यसो थालमा फुलहरू बोक्नु भएको छ।
यो हाम्रो चाहिँ अब हिजोदेखि बाबुबाजेको पुर्खौलीदेखिको अब हाम्रो कमतभित्रको जग्गा जमिनमा चाहिँ चलिआएको चाहिँ गरिराखेको बाबुबाजे हजुरबाबुहरूले गर्नुभएको छ।
हजुर।
यो अब नाग पूजा भन्ने वर्षको एकचोटि सकेसम्म चाहिँ दुईचोटि गर्नुपर्ने, नसके 2 वर्ष 3 वर्ष गरेर यसो अब गर्ने चलन चल्ती हाम्रो हिजो
ए नाग पूजाको लागि चाहिँ यो गर्दै हुनुहुन्छ।
नाग पूजाको लागि
के पँधेरामा गएर गर्नुहुन्छ कि?
हाम्रो पँधरामा पनि गरेर गरिन्छ।
हजुर।
अब आफ्नो कमात भनौँ जग्गा जमिन हामीले कमाएको हो। अब कुन ठाउँमा चाहिँ परेको छ अब त्यो धुले नाग पानी नाग भन्ने, अब पानी नागमा चाहिँ त्यहाँ पानीको नागमा त्यहाँ गएर पानीको मनमा गएर गरिन्छ हेर्नु सर होइन हजुर। अब यो धुले नाग भनेको चाहिँ अब यो बारीमा आफ्नो कमत यो गर्ने ठाउँमा चाहिँ हिजो बाबुबाजेहरूले गरिराखेको छ यो।
हजुर। हजुर
अनि यो चाहिँ संस्कृति हटाउनु हुँदैन भनेर हामी जोगाउन लागि अहिले पनि हामी अब बाबुबाजेले हजुरबाहरूले गरेर ती बुवाहरूले गर्नु भएन, बुवाहरूले गरेर ती हामीले गर्न सक्दैनौँ हेर्नुहोस्।
भनेर जोगाउनको लागि सक्दैन भन्छ।
अनि पहिला महत्त्व अब भनौँ न, अब हाम्रा छोराहरूले गर्दैनन् होला झन्, पहिलाको र अहिलेको कति फरक भइसक्यो हेर्नुहोस् न यो सर, यो त्यो भएको हुनाले
यसलाई विशेष महत्त्वको साथ गरिन्थ्यो पहिले बुवा बाजेहरूले। हजुर हो। अनि अहिले चाहिँ नाग पूजा गर्ने लिएर हिँड्दै हुनुहुन्छ।
नाग पूजा गर्न हामी।
हजुरको नाम पनि भनिदिनु न, खुसी लाग्यो।
मेरो नाम चाहिँ हनुमान दास श्रेष्ठ बेथान।
हजुर, कति वर्ष पुग्नुभयो नि हजुर?
म चाहिँ ल नागरिकता चाहिँ मेरो 70-71 भयो, तर उमेर चाहिँ मेरो फेरि जन्म चाहिँ अब 60-61 वर्ष भयो सर।
61 वर्ष। ल हुन्छ, जानकारी गराइदिनु बुवालाई धन्यवाद छ है।
हजुर हस्, मेरो पनि धेरै धेरै तपाईँले बोल्न दिनुभएको मौकामा धेरै धेरै धन्यवाद छ सर।
हस् हजुर। ल आमालाई पनि नमस्कार छ है। बुवा आमा नै पूजा गर्न जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
ल हस्।
अब एउटाले चाहिँ पानी र आगो लानु हुँदैन भन्ने,
ए एउटाले पानी र आगो लानु हुँदैन।
हजुर भन्ने चलन चल्ती नि रहेछ अघिदेखि। अब भनौँ न हिजो हजुरबाहरूले गरेको, अनि दुईजना त चाहियो। अब साना बाबुहरू अब कहाँ कहाँ गयो खेल्न, कहाँ जानु कराउन भन्न लागि दुईजना।
हो हस्, हुन्छ हुन्छ बुवा, हस्। ल ल ल।
धेरै धेरै धन्यवाद सर।
दर्शकवृन्द, हामीले यो गाउँको दृश्यहरू त अवलोकन गरिरहेका छौँ अनि यो गाउँमा अब लोप हुन लागेका विभिन्न संस्कार संस्कृतिहरूको दृश्यहरू पनि अवलोकन गरिरहेका छौँ। यहाँ गाउँका घरहरू जसरी सुन्दर छन् त्यसै गरी यहाँका मानिसका मनहरू पनि सुन्दर पवित्र छन्। मानिसको बोलीबाट पनि थाहा पाउन सकिन्छ। र हामी यतापट्टि अब एउटा अर्कै घरमा आइसकेका छौँ। यताको घर पनि एकदमै पुरानो प्रकृतिको देखिरहेको छ हेर्दाखेरि, अनि एकदमै टाइलको छानो लगाएको। र हामी घरबाट भित्र प्रवेश गरेर हेर्दैछौँ। यहाँनिर चाहिँ एउटा निकै पुरानो घर छ, निकै नै पुरानो, र अहिले पनि टाइलको छानो लगाएको छ यो घरमा। अनि यो घरमा चाहिँ मौरी पालन व्यवसाय पनि प्रशस्तै रहेको छ भन्ने कुरा पनि सुन्यो। साथै यहाँको बुवाले चाहिँ लट्ठी आफै बनाएर यहाँदेखि लिएर नेपालभरिकै मानिसहरूलाई चाहिँ फ्रीमा वितरण पनि गर्ने गर्नुहुन्छ अरे। अनि त्यो दृश्यहरू अवलोकन गर्न, उहाँसँग यो ऐतिहासिक घरको बारेमा जानकारीमूलक कुराकानीहरू गर्न भनेर चाहिँ हामी यहाँ आइसकेका छौँ। त्यसपछि हामी माथि पनि जाने नै छौँ। बुवा नमस्कार।
नमस्कार।
हामी चाहिँ आज यो तपाईँहरूको बेथानचोक गाउँपालिका वार्ड नम्बर 4 को डाँडा गाउँ घुम्दै घुम्दै आयौँ।
हजुर।
यतापट्टिका घर गाउँ बस्ती एकदमै मन पऱ्यो क्या मलाई।
हजुर।
खास गरी यहाँ पुराना घरहरू धेरै रहेछन्, टाइलको छान लगाएका।
हजुर।
अनि ठ्याक्कै हजुरको घर पनि आइपुग्यो। अब हजुरको घरमा चाहिँ खास हजुरले लट्ठी बनाएर वितरण पनि गर्नुहुन्छ अरे भन्ने कुरा सुनियो।
हजुर।
अनि यो घर चाहिँ निकै पुरानो पनि भन्ने कुरा सुनियो। यो बारेमा चाहिँ अलिकति हजुरको परिचय पनि दिएर भनिदिनु न।
नमस्कार, मेरो नाउँ चाहिँ वीरबहादुर श्रेष्ठ हो र म यसै बेथानचोक वडा नम्बर 4 डाँडागाउँमा बस्दछु र मेरो जन्म भन्नुहुन्छ भने 2020 साल कार्तिक 9 गतेको हो, तर मेरो नागरिकता चाहिँ भने 22 सालको छ।
हजुर हजुर। ए हजुर।
र यसै गरी मैले चाहिँ यो 2052-53 सालतिर चाहिँ मेरो बुबा बित्नुभयो। त्यहाँभन्दा पछाडि किनभने मेरो मम्मी अलिक वृद्ध अवस्था हुनुहुन्थ्यो, उहाँ चाहिँ अब बेबर अहिले भनौँ न पनौती नगरपालिका वडा नम्बर 1 बेबर भन्ने ठाउँ माइती उहाँको अथवा मेरो मामा, उहाँ हिँडडुल गर्नुहुन्थ्यो।
हजुर हजुर।
अनि उहाँले चाहिँ अब बाटो हिँड्दाखेरि अलिक गाह्रो भयो, उकालो ओह्रालो गर्दाखेरि चाहिँ उहाँले चाहिँ ढोडको लौरो अथवा कुनै बाटोमा सिटाहरू टेकेर हिँड्नुभयो। अनि बाबु छोरा तिमी लौरो बनाउन सक्छौ, यतिको करी काम गर्छौ, तिमीले मलाई एउटा लौरो बनाइदिनु भन्नुभयो उहाँले, मेरो मम्मीले, आमाले।
आमाले
उहाँको नाउँ चाहिँ लालदेवी, उ त्यहाँ फोटो छ।
ए हुन्छ, हामी हेर्छौँ।
अनि उहाँले भन्नुभयो र अनि मैले चाहिँ लौरो बनाउन थालेँ। अनि मैले चाहिँ लौरो कसरी बनाउनु, सिधै बनाउनु कि बाङ्गो बनाउनु भन्ने मलाई सोचमा अलिकति आयो। अनि पहिला चाहिँ अब सिधै जस्तो बनाएँ। अनि पछि आएर मैले चाहिँ अब त्यहाँ एकजना हाम्रो अहिले ती मान्छे बितेर गए, सूर्यबहादुर केसी भन्ने हुनुहुन्थ्यो, वडा नम्बर 9, अहिले ढुङ्खरका वडा नम्बर 9 पहिलाको, अहिले चाहिँ वडा नम्बर 2 पर्छ। उहाँले लौरो उहाँबाट किनेर ल्याउनु भएको रहेछ। अनि त्यही लौरो हेरेर मैले नापो लिएर यो लौरो बनाएँ। अनि त्यहाँ बनाउँदाखेरि मैले चाहिँ उनलाई बनाइदिएँ, ए तैँले त यसो लौरो बनाउनु जान्दो रहेछ, ल अरूलाई नि बाँड भन्ने कुरो गरेर त्यो मान्छेले, त्यसले त्यो सूर्यबहादुरले उनले गरेपछि मैले बाँडेँ।
हजुर।
यहाँ घरानी मम्मीले पनि त्यसै गर्ने, मम्मीले पनि त्यसै भन्नुभयो। मम्मी होइन मेरो आमा भनौँ न, आमाले नि बाबु छोरा तिमीले चाहिँ लौरो बाँड, वृद्ध वृद्धलाई सक्ने, तिमीलाई आँटा काम पुग्छ भन्नुभयो। अनि मैले आँटा काम पनि पुग्दो रहेछ, किनभने आशिक पनि पाएँ मैले धेरैसँग, आशिक पनि पाएँ।
हो।
कोहीले चाहिँ के भने लौरो भाँच्यो, मैले कुकुरलाई कुटेँ भाँच्यो फेरि बनाइदिएँ भने त्यो मैले कुट्न बनाएको होइन, मैले चाहिँ तपाईँलाई टेक्नलाई बनाएको भने
ए हजुर।
अनि कोहीले चाहिँ भाँच्यो भनेर एक दुईवटा नि लगाएँ। अनि कोही कोहीले चाहिँ भनौँ न अब यस्तो सुन्तला हुँदो रहेछ, आरू हुँदो रहेछ, अलि लामो बनाइदिनु न बाबु तिम्रो लौरो छोटो भने। किन भन्दाखेरि सुन्तला म त रुखमा चढ्न सुन्तला लौराले तान्नलाई हुने रहेछ भाइ, ऊ बाबु छोरा बनायो भने मैले त्यसरी नै बनाइदिएँ, दुई तिनवटासँग एउटै व्यक्तिले नि दिएँ।
ए
अनि यसले चाहिँ धेरै काम गर्दछ, कुकुरलाई कुट्न नि हुने रहेछ, उनीहरूलाई खानलाई आफ्नो आँडा खानलाई सहयोग पनि हुँदो रहेछ। भनेपछि म चाहिँ पापी भएछु पनि भएँ, धर्मार्थी नि भएँ, दुईतिर भएछु भन्ने मेरो सोच भयो कि।
ए अनि हजुर।
अनि उहाँले कोहीले भने कोही अब यो लौरो महिला चाहिँ के भन्नु भने मलाई, बाबु छोरा तिमीले चाहिँ यो लौरो लामो भने किन लामो भयो भन्दाखेरि माथितिर उलाउँदाखेरि औलो हुँदो रहेछ, लामो हुने रहेछ, तलतिर झर्दाखेरि छोटो हुने रहेछ, किनभने तल गाडिने रहेछ। त्यसो भन्नु भने किन भन्दाखेरि त्यसो तलतिर झर्दा छोटो हुन्छ, माथितिर उलाउँदा लामो हुन्छ, दुईवटा लौरो चाहिन्छ पनि भन्ने कुरो नि गर्यो बुढाबुढीले, त्यस्तो कुरो नि गरे।
ए बुढाबुढीहरूले
अनि किन तपाईँलाई अब सम्भवतः बाटो यहाँ छैन, अरू गाउँहरूको यसो उकालो ओह्रालो बाटो यस्तो भने मैले कोहीलाई चाहिँ दिएँ, कोहीलाई चाहिँ फेरि मैले दिइनँ।
अब यो लट्ठीको माथिल्लो भाग लाउनलाई त्यो गर्नुभयो।
यो माथिको बाटो
ए हजुर। बुवाले चाहिँ यहाँ लट्ठी बनाउँदै गरेको प्रोसेस पनि हामी हेरिरहेका छौँ। अनि यो जस्तो यो 4 नम्बर वडामा यो डाँडा गाउँमा कति घर नेवारहरू हुनुहुन्छ?
हजुर यहाँ होला नि 100 गन्या त छैन, गर्नु पऱ्यो नि, 100भन्दा माथि छन्।
100भन्दा माथि हुनुहुन्छ। अनि यो तपाईँहरू यहाँ कसरी आउनुभयो, यसको कुनै इतिहास छ त?
इतिहास के पनि छैन, हामीले सुने अनुसार त्यही हो। भक्त ऊ साँगाबाट आएका, त्यो भनिहाल्यो नि, अब त्यो पृथ्वीनारायण शाहले लडाइँ गर्दाखेरि भागेर आएका रहेछन् यहाँ बच्नको लागि।
ए साँगा। ए भनेपछि पृथ्वीनारायण शाहले चाहिँ लडाइँ गर्दा तपाईँहरूको पुर्खौली थलो चाहिँ साँगा, अनि साँगाबाट चाहिँ भागेर बच्नको लागि यहाँ आउनुभयो।
लडाइँ गर्दाखेरि साँगा यहाँ आउनुभएको रहेछ।
कति घर आउनु भएको थियो त्यतिखेर?
त्यतिखेर दुईजना आएका रहेछन् क्यारे। अनि दुईतिर बस्दाखेरि यहाँ तल्लो साँगाली र माथिल्लो साँगाली भन्छ। यो तेर्सो बाटो रहेछ, पहिला यो मोटर बाटो थिएन, मान्छे हिँड्ने बाटो।
हजुर हजुर।
अनि त्यतिखेर चाहिँ तल्लो र माथिल्लो बाटो भएर तल्लो साँगाली माथिल्लो साँगाली भन्छन्। हामी दाजुभाइ चाहिँ एउटै दाजुभाइ रहेछौँ बेलाका।
दुईजना आउनुभयो साँगाबाट, त्यहाँबाट फैलिएर अहिले 100 घरभन्दा बढी हुनुभयो।
सही गरेर माथिल्लो भए
र यहाँ चाहिँ तल्लो साँगाली र माथिल्लो साँगाली, तपाईँहरू चाहिँ तल्लो साँगाली।
माथिल्लो साँगाली भन्छन् अहिले चाहिँ भनौँ। हामी तल्लो साँगाली पऱ्यौँ,
ए अब हामी जाने माथि होमस्टे भएको ठाउँ चाहिँ माथिल्लो साँगाली होला होइन?
माथिल्लो साँगाली।
ए हजुर।
यहाँको इतिहास पनि रोचकै लाग्यो दर्शकवृन्द। यहाँ अहिले नेवार गाउँ लगभग 100 वटा भन्दा बढी घरहरू छन्, बाक्ला घरहरू, एकदमै सुन्दर गाउँ छ। अनि उहाँहरूको इतिहास चाहिँ के छ भने पृथ्वीनारायण शाहको जुन नेपाल एकीकरणको समयमा युद्ध हुँदा ताका समयमा उहाँहरूले चाहिँ आफ्नो ज्यान बचाउनको लागि चाहिँ यहाँ भागेर आएको भन्ने एउटा इतिहास पनि बुवाले जानकारी गराउनु भयो। एकदमै यो हजुर।
लस्ट यसरी बन्छ। अब यहाँ किला ठोकिन्छ, गम लाइन्छ, गम यहाँ रङ लगाएको छैन।
ए अँ, यसमा रङ्गिन रङ पनि लगाउनुहुन्छ?
यस्तो रङ लाउँदा चाहिँ कोहीले सेतो लगायो भने त भने कोहीले रातो लगायो भन्छन्। रङ लाउँदाखेरि चाहिँ त्यति यसै तयार भयो, तयार।
ए अनि यसलाई यो अब यो तयार हुन लाग्यो लगभग।
अब यो किला ठोकेर यहाँ ऊ बनाएपछि यो तयार हुन्छ।
अनि यतिको आफ्नो लगानीमा निःशुल्क वितरण गरिराख्नु भएको छ, तपाईँलाई कुनै गाउँपालिकाहरूले केही सहयोगहरू गरेको छ छैन? आर्थिक सहयोग?
मलाई पनौती नगरपालिकाले चाहिँ अलिअलि सहयोग गरेको अलि सहयोग बेथाचल त के पनि गरेको छैन अहिलेसम्म, गर्छु चाहिँ भनिरहेको छ, गर्ला नि त।
ए अलिअलि सहयोग गर्यो। यहाँ हाम्रो बेथानचोक गाउँपालिकाले चाहिँ केही गरेको छैन? ए गर्छन् होला नि त बिस्तारै, यो त कर्तव्य पनि हो गाउँपालिकाको होइन?
चाहिँ के छ भनेदेखि अब यहाँ तिनजना व्यक्ति रहेछौँ हामी चाहिँ अलिकति उस्तो निरे बिरे थिरे।
हजुर।
म चाहिँ वीरबहादुर परी श्रेष्ठ, अनि थिरे भने तिमल्सिना, निरे भने तामाङ बस्तीमा बसेको, निरेले भुसी एकदम लाने उसले जस्तो पनि, म लौरो बनाउने। अनि हेर खुवा बिउरे थिरे भने चाहिँ हाम्रो साथी थियो त्यो अहिले उहाँ हुनु र बित्नु, उहाँ चाहिँ उतातिर जाँदाखेरि बित्नु हो। अनि लौरो बिउरे वीरबहादुर, भुसी बिउरे निरबहादुर, खुवा बिउरे थिरबहादुर भन्ने
थिरबहादुर। ए लौरो बिग्रे वीरबहादुर, भैँसी बिग्रे निरबहादुर, अनि खुवा बिग्रे थिरबहादुर।
त्यस्तो एउटा त्यस्तो बनाएको प्रसिद्ध भएको थियो।
तपाईँहरू तिनजना चाहिँ तिनवटा कुरामा प्रसिद्ध हुनुहुन्छ। तपाईँ लौरोको लागि, अर्को
एकजना हाम्रो थिरबहादुर चाहिँ अलि हुनुहुन्न, उहाँ चाहिँ बित्नुभयो, उहाँ अत्यन्त हो, उहाँ चाहिँ फेरि एकदम ऊ हुनुहुन्थ्यो कि
ए उहाँको चाहिँ देहान्त भइसक्यो। हजुर, उहाँ चाहिँ खुवावाला।
खुवावाला, उहाँले खुवा खाने भने त्यो चाहिँ अब रोचक निरबहादुर।
ए अनि भैँसीवाला चाहिँ निरबहादुर।
लौरोमा चाहिँ म
ए भनेपछि त्यसको एउटा उखान तुक्का पनि बन्यो।
उखान टुक्का पनि त्यस्तो बनाएको चाहिँ हाम्रो एकजना साथी हुनुहुन्थ्यो, उहाँले बनाउनु भएको त्यस्तो पनि छ।
ए हजुर,
अनि अवस्था यसै लौरो यो यसलाई चाहिँ अब बनाउनु चाहिँ म यो बनाउनु
यो अब रेडी हुन लाग्यो।
रेडी हुनु ला।
हजुर। ए
आज पनि मैले एउटा लौरो पठाइदिएँ त्यहाँ।
उहाँले लट्ठी अथवा लौरो यसरी प्रोसेस गरेर तयार गर्नुहुन्छ। यो लट्ठीहरू उहाँले निःशुल्क वितरण गर्नुहुन्छ। यहाँ हाम्रो सामने हुनुहुन्छ उहाँ चाहिँ। र यो लगभग उहाँले अहिलेसम्ममा 6500को हाराहारीमा चाहिँ यो लट्ठी तयार गरेर वितरण गरिसकेको उहाँले जानकारी पनि गराउनु भयो। र यस्तो मानिसको लागि चाहिँ तपाईँ हामी सबैले एकचोटि नमस्कार पनि गरौँ भन्न चाहन्छु। र बुवालाई विशेष अझै यस्तै सेवा गर्दै जानुहोला र गाउँपालिकाले पनि उहाँलाई हेरोस् हाम्रो तर्फबाट यति पनि भन्न चाहन्छु। ल बुवा, अब हजुरले बनाएको लट्ठीहरू हेऱ्यौँ हामीले। हजुरको यो एउटा निकै राम्रो पक्ष, निकै राम्रो काम, राम्रो कार्य होइन। तपाईँको कामप्रति हाम्रो सम्मान छ, हाम्रो सलाम छ। र हजुरले चाहिँ हजुरको नम्बर पनि दिनु न हाम्रो यो भिडियो हेर्ने दर्शकहरूले पनि।
हस् नमस्कार, मेरो नम्बर चाहियो भने म भन्दैछु, मेरो नम्बर 9841105983।
9841105983मा चाहिँ नम्बरमा सम्पर्क गरेर कसैले लट्ठी चाहियो भने सम्पर्क गर्न पनि सक्नुहुन्छ।
तिर गर्न सकिन्छ, मलाई सम्पर्क गर्न सक्नुहुन्छ उहाँले, चाहियो भने यसो पाइन्छ।
हुन्छ बुवा, ल हस्। ल दर्शकवृन्द, हामीले तल्लो साँगाली टोलको सुन्दर दृश्यहरू अवलोकन गऱ्यौँ, साथै यहाँ रहेका पुराना एवं ऐतिहासिक घरहरूको दृश्यहरू पनि अवलोकन गऱ्यौँ। अब हामी डाँडा गाउँमै रहेको माथिल्लो साँगाली टोलतर्फ जाँदैछौँ, जुन चाहिँ अझै सुन्दर बस्ती रहेको छ र जहाँ चाहिँ होमस्टे पनि रहेको छ। हामी त्यहाँको दृश्यहरू पनि अवलोकन गर्न अनि होमस्टेको बारेमा जानकारी पनि लिनको लागि अब त्यतैतर्फ जाँदैछौँ। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा गुड मर्निङ अनि नमस्कार पनि। हामी यति बेला काभ्रे पलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिका वार्ड नम्बर 4 को यो डाँडा गाउँ भन्ने स्थानमा छौँ। यतापट्टि तल तलसम्म सुन्दर गाउँघरहरू देखिरहेका छन्। खासमा म चाहिँ गाउँघर एकदमै मन पराउने मान्छे। यहाँका बाक्ला गाउँघरहरू अनि यहाँको वरिपरिको खेतीयोग्य जमिनका फाँटहरू जहाँ यतिखेर हरियाली भइरहेको छ, मकैहरू, त्यसै गरी विभिन्न तरकारी खेतीहरू लगाइएको छ। यति सुन्दर दृश्य देख्दा चाहिँ एकदमै प्रफुल्लित पनि छु। र आज चाहिँ हामी यो बेथानचोक गाउँपालिका वार्ड नम्बर 4 को डाँडा गाउँ भन्ने स्थानमा आइसकेका छौँ। यहाँनिर एउटा होमस्टे छ, यहाँ बाक्लो गाउँ छ। यिनै गाउँहरूमध्येमा एउटा सुन्दर होमस्टे छ, निकै पुरानो होमस्टे पनि रहेको छ। यस विषयमा हामी केही क्षणपछि कुराकानीहरू त गर्ने नै छौँ। अनि हिजो बेलुका आएर हामी यहाँ आएर बास बसियो, होमस्टेको अर्ग्यानिक परिकारहरू खाइयो अनि एकदमै रमाइलो पनि भयो। र यहाँबाट अहिले मर्निङ भ्यू पनि हेरियो। यता उत्तरतर्फ हिमालहरू, अनि चारैतिर लगभग 360मै हिमालहरू देखिरहेका दृश्य हेरियो भने यता तल तल बादल खेलिरहेको विभिन्न डाँडाकाँडाहरू निकै नै सुन्दर दृश्यहरू पनि हेरियो। र यो होमस्टे चाहिँ बेथानचोक अमर श्रेष्ठ होमस्टे रहेछ। खास गरी यो क्षेत्रमा नेवार बस्तीहरू पनि प्रशस्तै रहेको छ। अनि यसैको मध्य भागमा यो डाँडा गाउँमा चाहिँ होमस्टे रहेको रहेछ। हामी होमस्टेमा आएर बसियो। अब यो होमस्टे पनि कस्तो खालको प्रकृतिको रहेछ भने यहाँ एकदमै धेरै अर्ग्यानिक परिकारहरू पाउने, सबै नेवारी देखि लिएर अन्य परिकारहरू पनि एकदमै अर्ग्यानिक परिकार, शुद्ध अर्ग्यानिक परिकारहरू चाहिँ यहाँ पाइने रहेछ। हामीले खायौँ, चाख्यौँ, त्यही भएर तपाईँहरूमा म भन्दैछु। अनि यो होमस्टे चाहिँ एकदमै यो गाउँकै सबैभन्दा पुरानो होमस्टे पनि रहेछ। लगभग 16 वर्ष अगाडिदेखि यो होमस्टे सञ्चालनमा आएको कुरा चाहिँ हामीले यहाँबाट बुझेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यो होमस्टेको सञ्चालक चाहिँ एकजना युवा हुनुहुन्छ, हामीभन्दा अझै कान्छो युवा हुनुहुन्छ। र खास मलाई किन यो भिडियो म प्रस्तुत गर्दैछु त भन्दाखेरि खास गरी युवाहरू अहिले पछिल्लो समय देशलाई छोडेर विदेशतिर जाने क्रम चाहिँ एकदमै जारी छ। गाउँघरहरू रित्तिने अवस्थामा पनि छन्। र त्यसै बखतमा चाहिँ यहाँ यो होमस्टे सञ्चालन गरेर बस्ने हामीभन्दा पनि अझै कलिलो युवा हुनुहुन्छ। उहाँले जोस जाँगरका साथ यो ठाउँमा होमस्टे सञ्चालन गर्नुभएको छ र उहाँको एउटा भनौँ न स्टोरी, एउटा कथा चाहिँ आज हामी प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। उहाँले होमस्टे सञ्चालन गर्नुभयो, यस्तो ठाउँमा किन गर्नुभयो, अनि उहाँलाई चाहिँ विदेश जान किन मन लागेन अथवा जागिर खान किन मन लागेन, उहाँले गरेका प्रगतिका कुराहरू हामी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। साथै यो सुन्दर गाउँहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। साथै उहाँको होमस्टे मात्रै होइन, यहाँ चाहिँ फार्म पनि रहेको छ। विभिन्न यो ठाउँमा चाहिँ लगभग यो ठाउँ समुद्र सतहबाट 21-2200 मिटरको उचाइमा अवस्थित ठाउँ भएकोले यहाँ स्याउहरू पनि फलिरहेका छन् लटरम्म भएर भने किवी फलहरू पनि फलिरहेका छन्। उहाँको फार्म पनि हामी हेर्छौँ र उहाँसँग अब विविध जानकारीमूलक कुराकानीहरू गर्दै उहाँको यो होमस्टेको अवलोकन गर्नतर्फ लागौँ है त। होमस्टेको सञ्चालक तीनजना हुनुहुन्छ है।
हजुर,
तपाईँहरू आमा छोरा, बाउ आमा छोरा अथवा बुवा आमा छोरा होइन।
बुवा बाबुआमा छोरा। हजुर,
अनि यो होमस्टे सुरुवाती चरणमा अब लगभग 16-17 वर्ष अगाडिदेखि स्टार्ट गर्नुभयो भन्ने कुरा आयो होइन। सुरुवाती चरणमा त बुवा र आमाले गर्नुभएको होला।
हजुर, हस् त, नमस्कार।
बुवाको अलिकति नाम भनिदिनु न। हजुर
हामीले चाहिँ मेरो चाहिँ नाम रामकृष्ण श्रेष्ठ हो।
नाम
हजुर
यो बेथानचोक 4 पर्छ हामीको।
हजुर
यो डाँडामा यो हाम्रो चाहिँ यो चापाल डाँडा भन्ने छौँ हामी, यो बस्तीको
हजुर
बस्तीको नाम
नाम चाहिँ।
हजुर
अनि हामीले चाहिँ पहिला सुरुमा चाहिँ सानोतिनो अब तल चाहिँ हामीले यहाँ भुइँची बाँधिरहेका थियौँ, अनि माथि चाहिँ बस्ती थियो हामी बस्ने।
हजुर हजुर
अनि त्यही गर्दै जाँदा अब हामी चाहिँ अब सानोतिनो अब होटलमा काम गरिरहौँ। अब यो काम के गरिरहन्छ बाबु, अब एउटा सानो सानो होमस्टे खोल, हामी पनि यसो हेरौँला भनेको विदेशीहरूले।
हजुर हजुर
अनि त्यो गरियो, गर्दै गर्दै जाँदाखेरि अहिले पछि कोरोना लाग्ने भुइँचालो आयो। भुइँचालो आएपछि अलिकति गाह्रो पना जस्तै भयो। अनि त्यो अनि होमस्टेमा अनि कोरोना लगाइदियो झन् लकडाउन, अनि कोरोना र लकडाउन भयो, बिग्रियो।
व्यापार होमस्टेमा। हजुर।
अनि त्यो गर्दै गर्दा 2-4 वर्ष चाहिँ त्यसै छोडियो। अब हामी अब यो भाडामा दिने बाउसर सल्लाह गरेर यो भाडामा दिउँ क्यारे, अब हामी अब गाह्रो पर्ने भयो अनि भन्ने कुरा हो। अनि त्यो हुँदा हुँदा अब भएन भनेपछि हामीले अहिले असारबाट चाहिँ अनि अहिले गएको असारबाट चाहिँ राम्रो चलिरहेको छ।
भनेको होमस्टे सुरुवात गरेको चाहिँ 15-16 वर्ष भइसक्यो।
भयो
सुरुमा चाहिँ तपाईँहरूको घर थियो, मुनि वस्तु बाँध्नुहुन्थ्यो, पछि विदेशीहरूले चाहिँ आएर तपाईँहरूलाई यहाँ होमस्टे सञ्चालन गर, होटल बरु के गर्छस् भन्ने जस्तो कुरा आयो।
बस्तु भनिदियो। हजुर,
अनि जस्तो यहाँ तपाईँहरूले सबै अहिले अर्ग्यानिक परिकारहरू नै खुवाउँदै हुनुहुन्छ होइन?
अर्ग्यानिक नै गर्ने छ।
हजुर एकदम।
उहाँहरू हेरेर अगाडि परेर आँखा देखेको यो टिप भनेर हामी टिपेर नि राम्रोसँग मिलाएर खुवाउँछौँ।
हजुर। यो होमस्टेमा चाहिँ अब खानकीहरू अर्ग्यानिक त हुन्छ नै, र यहाँ तपाईँहरूले आफै उत्पादन गरेको खानकीहरू पनि खुवाउनुहुन्छ होइन खानेकुराहरू?
आफै उत्पादन गरेको
जस्तो भैँसी पाल्नु भएको छ, दुध दही मही पनि त्यहीबाट खुवाउनुहुन्छ।
त्यहीबाट हो।
अनि यता आफ्नै खेतीपाती छ, मकैहरू कोदो फल्छ होइन, सबै कुरा हुन्छ।
हजुर,
बुवा जानकारी गराउनु भयो। यस विषयमा म तपाईँको छोरासँग चाहिँ अझै विशेष कुराकानीहरू गर्छु है त।
हस् त, धन्यवाद।
ल आमालाई पनि नमस्कार। आमाको नाम भनिदिनु, नाम भनिदिनु न।
नमस्कार सर। अनि मेरो नाम चाहिँ पार्वती श्रेष्ठ हो।
हजुर,
म चाहिँ यो होमस्टेको प्रोपाइटर भनौँ कि अब।
यहाँको मिठो खाना पकाएर खुवाउने आमा चाहिँ तपाईँ होइन?
मिठो मिठो खाना पकाउने मम्मी।
हजुर।
ल ठिक छ, हुन्छ। अब आमासँग भन्दा पनि यता सरलो नमस्कार छ है। हिजो पनि हामीले नमस्कार चाहिँ गरिसक्यो।
नमस्कार नमस्कार सबैजनालाई नमस्कार। यो भिडियो हेरिदिनु पनि सबैजनालाई नमस्कार। यहाँ आइदिनुलाई विशेष गरी धन्यवाद है। अब दुःख सुख गरेर हामी यहाँसम्म आइपुगेका छौँ, होमस्टे सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर,
अब हामी त अर्काको होटलमा अर्काकोमा जुठो भाँडा माझेर बसेको मान्छे अब एउटा होमस्टे खोल्छु भनेर चाहिँ लागेको मान्छे हो, युवा भनौँ न एउटा युवा।
म खास तपाईँको त्यही कुरालाई चाहिँ मलाई मन परेरै मैले यो भिडियो प्रस्तुत गर्दैछु होइन।
हजुर
जस्तो होमस्टे त अहिले प्रशस्तै खुलेका छन्, तर सञ्चालकहरूमा चाहिँ खास गरी युवा पुस्ताहरू कम कमै देखिन्छन् कि। म त अब यसरी घुम्ने मान्छे, धेरै ठाउँ घुमिसकेको पनि छु र यहाँ चाहिँ मैले के देखेँ एउटा उदाहरणीय काम भने चाहिँ तपाईँ जत्तिकै युवाले चाहिँ गाउँमै केही गरौँ भनेर चाहिँ यसरी होमस्टे आफ्नै घरमा सञ्चालन गरेर बस्नु भएको छ। यो चाहिँ मलाई केही महत्त्वपूर्ण अनि केही खास पनि लाग्यो कि यो भिडियो हेर्नुहुने दर्शकहरूका लागि पनि एउटा प्रेरणाको स्रोत होइन। त्यही भएर चाहिँ मैले यो भिडियो प्रस्तुत गर्दैछु। खासमा तपाईँको भनौँ न यो होमस्टे सुरुवात पहिला त बुवाहरूले नै खोल्नुभयो, तपाईँ त्यतिखेर सानै हुनुहुन्थ्यो होला सायद।
सानै भन्दा नि म 18 वर्षको हुँदादेखि नै मैले स्टार्टिङमा बुवा बाहिर काममा हुनुहुन्थ्यो, होटलमा काम गर्नुहुन्थ्यो।
ए ए हजुर, भनेपछि यसको जर्नी खुल्ने बेलाको जर्नी पनि बुवासँग भन्दा तपाईँसँगै रिलेटेड छ।
अनि होटलमा भन्दा म बुवासँग मसँगै रिलेसन भयो। बुवा पनि हामी सबैजना भनौँ न एउटा फ्यामिली भएपछि एउटा परिवार राम्रो भयो भने पो एउटा गाउँ राम्रो हुन्छ होइन।
हजुर हजुर
अनि गाउँ राम्रो भयो भने त एउटा समाज राम्रो हुने हुँदै जाने हो। अब हामी बाबु छोरा नै अब हामी एउटा बलथली भन्ने एउटा रिसोर्टमा काम गर्थ्यौँ। बुवा चाहिँ अब हाउजिङ काम गर्नुहुन्थ्यो भने म चाहिँ त्यहाँ होटलको अब सानो एउटा डिसवासर उसमा गएर अब भाँडा माझ्नलाई गइरहेको थिएँ।
हजुर
अब त्यस्तै त अनि गाउँको मान्छे अलिकति हामी अलिक तल्लो स्तरको भएको हुनाले नै होला सायद त्यति बेला पढ्ने भन्दा पनि हामीलाई काम गरेर चाहिँ इन्कम गर्नुपर्ने थियो।
त्यो हजुर
अनिखेरि मैले त्यहीँ बलथली रिसोर्टमै भाँडा माझ्ने यताउता गर्दै वेटर गर्दै वेटरबाट अलिअलि त्यहाँको साइड लोकल साइट सिनहरू पाउन थालेँ। अनि फेरि त्यहाँबाट अलिअलि गाइडहरू गर्दै जाँदाखेरि अनि त्यहाँको म असिस्टेन्ट म्यानेजर बनेर चाहिँ अब चाहिँ म चाहिँ मेरो होमस्टे चाहिँ म नि गर्न सक्छु है, मैले अब होटल खोल्न सक्छु जस्तो फिल्म भयो। मार्केटिङ मैले त्यहीँबाट सिकेँ त्यहीँको ओनरसँग।
हजुर
अनि उहाँले त्यस्तो गर्दै जाँदै हामी अब म 18 वर्षको उमेर त म त अलिक सानै थिएँ नि त, अलिकति भने सानै उमेर भन्दा नि खाने खेल्नेको उमेरदेखि नै।
सानै यसो 18 वर्ष भने त खाने खेल्ने उमेर हो नि।
अनि म चाहिँ अब इन्कम जसरी पैसा खेलाउने बानी पऱ्यो कि मलाई अब फोरेनरहरूसँग चाहिँ उहाँहरूसँग घुलमिल गर्ने, उहाँहरूसँग उहाँहरूले छोरा बनाएर नै राख्ने जस्तो कुराहरू गर्थ्यो।
हजुर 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 हजुर
लान्छु म विदेश लान्छु, जर्मन लान्छु, तँलाई छोरा बनाउँछु, तेरो पासपोर्ट बना भन्नुहुन्थ्यो होइन। नाइ म विदेश जाँदिनँ, म नेपालमै गर्छु, नेपालमा चाहिँ म पनि केही गर्न सक्छु भनेर म लगाइरहेको छु। अनि जब मैले अब 16-17 वर्ष भइसक्यो यो स्टार्टिङ गरेको, 2000 अब त्यही 12-13देखि नै स्टार्टिङ गरेको। अनि त्यति बेला चाहिँ हामी नेपाली चाहिँ नो इन्ट्री क्या, त्यति बेलादेखि हामी नेपाली भनेर लिँदैन थियौँ, जस्ट फोरेनरहरू मात्रै
फरेन
ए पहिला पहिला चाहिँ तपाईँहरूले खालि बाहिर विदेशीहरू मात्रै
नेपाल विदेशी मात्रै लिन्छ, ट्राभलबाट आउने थियो।
विदेशीहरू मात्रै ट्राभल एजेन्सीबाटै आउनुहुन्थ्यो।
गेस्टहरू ल्याउनुहुन्थ्यो।
अनि उहाँहरू
हजुर,
अहिले चाहिँ हजुर नेपालीहरू सबै जो आए पनि welcome छ होइन त?
जो आए पनि Welcome छ, सबैजना welcome छ।
हजुर
अहिले अझै नेपालीहरू हिँड्ने अब त्यो घुमफिर गर्ने बानी परिसक्यो होइन। अनि अब त्यो भएको कारण अहिले इन्कम समय चेन्ज भइसकेको छ।
अहिले समय चेन्ज भइसक्यो। पहिला पहिला नेपालीहरू घुम्दैन पनि थियो, अहिले नेपाली पनि एउटा चाहिँ भनौँ न आन्तरिक पर्यटक चाहिँ भइसकेको छ, धेरै घुम्ने चाहिँ एउटा कन्सेप्ट भइसकेको छ होइन।
हजुर हजुर, आन्तरिकबाट चाहिँ भइसक्यो। हजुर,
यो विषय तपाईँले बुझ्नु पनि भएछ, महसुस पनि गर्नुभएछ।
मैले धेरै भोगेर होइन, मान्छे हुन्छ नि जब दुःख गर अनि तब सुख पाउँछस् भनेर भन्छन् क्या बाजेहरूले भन्नुहुन्छ नि।
हजुर
मैले दुःख गरिराखेको छु, अब हेर्दै जाउँ, मैले गर्न नसके पनि मेरो मैले खान त्यसको फल खान नसक्ने मेरो आगामी पुस्ताहरूले अब आउने पुस्ताहरूले खान सक्छ होइन।
हजुर
एउटा गाउँको उदाहरण एउटा बन्न सक्छु।
सक्छ एकदमै
म विदेश गएँ भने त जस्ट मलाई मेरो परिवार र मेरो आफन्तहरूले मात्रै चिन्ने हो, फलानुले मैले कमाएछु भने फलानुले चाहिँ कमाएछ है विदेश गएर, त्यसको जस्तो भइदिए हुन्थ्यो, त्यस जस्तो गएको भए हुन्थ्यो भन्थ्यो होइन।
भन्ने हो।
अहिले म गाउँमै बसेको छु, मसँग नो फ्री टाइम कि मसँग फ्री नै हुँदैन क्या, एकदम एकदम बिजी नै छु।
अहिले तपाईँ एकदम इन्गेजिङ भइराख्नुहुन्छ।
किनकि अब हामीसँग एकदम फार्म पनि छ हाम्रो होइन।
हजुर हजुर
अब फार्मले गर्दा अब हामी कृषितिर काम गर्नै परिहाल्यो, यतातिर होमस्टेतिर हेर्नु परिहाल्यो। हामी जम्मा 3 जना छौँ यहाँ हेर्नेमा।
3जना। हजुर
अब मेरो भन्दा मेरो मिसेस पनि छ, मेरो मिसेसको लागि चाहिँ मैले फेरि उहाँहरूको लागि छुट्टै एउटा बिजनेस राखेको छु। होटल छ तल बेथानचोकमा,
ए तल बेथान्चो ढुङ्खर्कमा?
तल होटल छ,
डुङ्खरकोमा होटल पनि राखिदिएको छु उहाँ, किनकि छ होटल होमस्टे।
ए भनेपछि तपाईँहरूको होटल पनि छ, यहाँ चाहिँ घरमा चाहिँ होमस्टे भयो।
अब कसैले अब
होमस्टे छ, माथि बस्तु छ, अनि कृषि खेती छ, 3 हलबारी त एकदम मजाले खेतीपाती
ए ए खेती छ,
खेती
गरेका छौँ।
उहाँको फार्म पनि हामी घुम्छौँ अहिले केही क्षणपछि।
फार्महरू छ।
हजुर
अनि यहाँतिर सब जति आउँछ नि हामी सबै हामी आफ्नै प्रोडक्ट गर्छौँ। जुन अब प्रोडक्ट भने हाम्रो आफ्नै हुन्छ नि, सिजन अनुसारको फुडहरू हुन्छ, अब सिजन अनुसारको अब तरकारी बालीहरू हुन्छ। कतिलाई चाहिँ हामी आफै टिपेर आफै पकाउनुहोस् है, आज तपाईँहरूले पकाएको खाना चाहिँ हामी खाने भन्छौँ होइन।
ए त्यो सुविधा पनि छ।
कतिलाई त्यो पनि दिन्छ, कति चाहिँ हामी
छ। फोरेनहरू आउँदाखेरि आफै नै पकाउनुहुन्थ्यो।
ए हजुर राम्रो,
अनि एग्रिकल्चर पनि उहाँहरूलाई पनि गराउँछौँ। नेपालीहरूको लागि त अझै त कस्तो भयो भने पहिला पहिला हामी चाहिँ लुकेर खाने थियो, अहिले देखाएर खाने चलन छ होइन।
देखाएर खान्छौँ।
त्यो देखाउनेको लागि चाहिँ यो होमस्टेको लागि एकदम बेटर छ होइन। अनि हजुर हजुर देखाएर खान्छ होइन, त्यो फेसबुक भइहाल्छ।
कोदोको ढिँडो लुकेर खान्थ्यौँ, अहिले देखाएर खान्छौँ, खाने बित्तिकै फेसबुकमा हाल्छौँ होइन। हजुर
अनि त्योभन्दा नि हामी स्वस्थ खाना स्वस्थ जीवन भयो भने जीवन टिक्न लामो समयसम्म बाँच्न सकिन्छ, केही देख्न सकिन्छ भनेर मैले यो लागिरहेको छ। जुन हाम्रो हराउँदै गएको परिकारहरू खानेकुराहरू छ, सातो अबदेखि अब भनौँ न अब हाम्रो गुन्द्रुक ढेँडो, अब त्यो पुवाहरू, यो चिज पुवा भन्ने चिज त यहाँको मान्छेले बिरलै बिर्सिनै
ढेँडोदेखि गुन्द्रुकदेखि लिएर होइन हरेक कुराहरू
बिर्सिसक्यो नि।
सकिसक्यो होइन।
हजुर
अब आँटो त्यो जाँतो आँटो भन्ने कुरा त बिर्सिसक्यो क्या। अब त्यो चिज हामीले यहाँ पनि देख्न पाउनुहुनेछ है।
बिर्सिसक्यो हो। हजुर।
त्यस्तै त्यस्तै गरी छ यहाँको।
भनेपछि तपाईँको जर्नी स्टार्ट भएको चाहिँ अरूको होटलमा भाँडा माझ्दाबाट जिन्दगीको चाहिँ यात्रा सुरु भयो र अहिले आएर आफ्नै घरमा एउटा सफल व्यावसायिक रूपमा होमस्टे सफल नै भनौँ न होइन।
होटलमा भाँडा माझ्दादेखि नै हामीले स्टार्ट चले। हजुर हजुर, सफल भएको छ, राम्रो भएको छ।
सफल भएको छ।
म चाहिँ एउटा के भन्छु, अब जति युवाहरू विदेशी खाडीमा गएर खाडी मुलुकमा होइन, अब 48 डिग्रीको डिग्रीमा घाम पसिना बगाएर होइन उहाँ गएर कमाउने भनेको उहाँहरूले धेरै कमाउनु होला, 60-70 हजार कमाउनुहुन्छ होला। तर त्यो आफ्नो घरको त्यो उहाँहरूको खाइ खर्च यताउता हिसाब गराउँदा फेरि परिवारसँग टाढा जाँदा उहाँ जाँदाको खर्चको अब भनौँ न ब्याङ्क लोनको हिसाब गरेर ब्याजको हिसाब गरेर जाँदा त्यसमा बस्ने भनेको उहाँहरूको 15-20 हजार मात्रै होइन।
एकदम
त्योभन्दा त यहीँ गाउँमै बसेर आफ्नै बाबुआमा आफ्नो श्रीमान श्रीमतीसँगै बसेर होइन यहीँ बसेर 30-40 हजार यतिमा बनाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ क्या।
एकदम एकदम एकदमै ठिक।
किनकि यहाँ बसेर फ्री, अलिकति फ्री हुन पाइएन,
मैले
त्यही त्यसै गरेर चाहिँ
इन्गेजिङ भइराख्नु पर्यो।
चाहिँ के सोचेँ भने अब हामी त अब सानो भनौँ न जग्गा जमिन थोरै भएको भएर अलिकति दुःख गर्नु पर्थ्यो होइन।
हजुर
अनि उहाँलाई सिकर्मी डकर्मी पठाउने, उसलाई पढाइसक्यो सँगसँगै भाँडा माझ्न पठाउने, म घरमा दुईवटा भैँसी पाल्ने, बच्चाहरू अझ दुईटी तिनटी छोरीहरू पनि थिए, तिनटी छोरीहरूलाई पढाउनु पनि पर्ने थियो।
हजुर।
अनि म चाहिँ सानोतिनो यस्तो कार्यक्रमहरूमा पनि भाग लिएर चाहिँ हिँड्ने, म एकदम अग्रसर थिएँ।
भनेपछि तपाईँहरूको विगत चाहिँ एकदम दुखी थियो परिवार।
दुःख नै थियो भनौँ न, दुःख नै थियो।
पहिला चाहिँ दुःखै थियो। अनि त्यो गरेर धान्दै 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 अनि जग्गा जमिन अलिकति बढाउँदै जोड्दै पनि आइयो।
हजुर।
अनि मेरो विचारमा पनि के भयो भने कि त बाबुलाई विदेश पठाउँ कि त भने हामी यहीँ केही गरेरै देखाउनुपर्छ भनेरै अनि यो अर्काको ढिँडो होइन खाएर मात्रै अर्काको नोकर चाकर गरेर मात्रै त भएन, हाम्रो परिवार एकै ठाउँमा बसेर काम गरेर केही चाहिँ गर्नुपर्छ है भन्ने मेरो पनि सोच भएर अनि यहाँ गरौँ भनेर अनि लाग्यो हो छोराहरूले नि
भएन। हजुर।
फेरि म जापान जान्छु भनेर पढेँ पनि यो
सल्लाह दिएर।
तर अहिले तपाईँहरू सफल हुनुभयो नि।
कोरोनामा।
एकदमै
हजुर एकदम छ,
अहिले त यहाँ
सफल भयो।
तपाईँहरू जस्तै भएर, तपाईँहरू जस्तो।
त काठमाडौँबाट पनि नजिकै रहेछ नि त, यता 48 किलोमिटर।
हजुर धेरै जम्मा 48 किलोमिटर छ। प्याकेजमा पनि हाम्रो एकदम सस्तो पनि छ होइन,
अनि पाहुनाहरू त यहाँ टन्नै आउनुहुन्छ।
आउनुहुन्छ
एकदम आउनुहुन्छ।
हजुर।
हाम्रो यो हप्तैमा एक दिन पनि खाली छैन। अब आज 4 दिन भइसक्यो, 4 दिनै अब प्याकमै हुनुहुन्छ होइन,
खाली छैन। हजुर। पाहुना आइराख्नु भएकै छ, कुनै दिन खाली छैन।
अनि यो कृषि व्यवसाय गर्नको लागि पनि ढङ्ग पुर्याउँदैन थियौँ, त्यसको लागि हामी एकदमै लागि परेर, म चाहिँ नि धेरै लागि परेँ कि 10-12 वर्षसम्म नै लागि परेर
खाली छैन।
हजुर
कति ठाउँमा तालिम ट्रेनिङ लिएर अनि त्यो के के अब भनौँ न औजारहरू लिने, त्यो पनि यसो बुझ्दै गएर आफूले हातमा पनि पारेर आफूलाई सुविधा पनि बनाएँ।
हजुर।
सबैलाई दिन त आफूले सक्ने होइन, जानकारी चाहिँ गराएँ, सूचनाहरू दिएँ।
सक्ने। हजुर।
अनि यो फलफुलको लागि भनेर हेर्नुहोस्, त्यो एउटा किवीको रहरले उहाँ साँगासम्म गएर 300 रुपियाँ तिरेर एउटा बेर्ना ल्याएर रोप्नु परेछ।
हजुर। त्यसले गर्दा अहिले बारीभरि फलफुलहरू लटरम्मै भएको छ,
फलफुलै फलफुल
फलफुल धेरै रहर गरियो, यो
किवी स्याउ होइन।
बेथानचोकमा पहिलो किवी रोप्ने नै हामी नै हो, हामी नै
हामी नै हो
ए ठिक छ, हामी
हो
पहिला होमस्टे चलाउने किवी रोप्ने चाहिँ
तपाईँहरूको बगान पनि घुम्छौँ।
बगैँचा
हामी नै हो।
हजुर ठिक छ।
सुन्तलाहरू पनि छ, यतापट्टि छ, यतापट्टि छ है।
एकदमै मलाई चाहिँ यो होमस्टे आफैलाई मन पर्यो, हिजो आएर बस्यो, यहाँको अझ अनुभवहरू पनि हामीले आफूले लिन पायौँ होइन। एकदमै राम्रो, अब खाने बस्ने व्यवस्था एकदमै राम्रो लाग्यो कि। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो गाउँ पनि एकदमै सुन्दर लाग्यो र यहाँ खास गरी नेवारी बस्तीहरू बढी रहेछ होइन।
हजुर नेवारी बस्ती छ, नेवारी कल्चर अलिकति कम छ होइन, नेवारी टोनहरू चाहिँ कम छ,
अनि हजुर टोन चाहिँ कम छ, तर बस्ती बाक्लो होइन,
बस्ती बाक्लो छ।
बस्तीहरू छ हजुर नेवारहरूको
बाहुल्य भएको ठाउँ चाहिँ नेवारहरूको बाहुल्य भएको ठाउँ। वारिपारिबाट देखिने हिमालका डाँडा काँडाहरू, त्यसै गरी काठमाडौँ यतापट्टि यो बनेपा होइन, पनौतीतिरको गाउँहरू, यो बजारहरू देखिँदा त एकदमै आनन्द आउने रहेछ कि यहाँको दृश्य।
धेरै राम्रो छ। हजुर यहाँको हाइट पनि 2185 छ नि त, हाइट पनि
2150। हजुर
यहाँको ठाउँ भने कस्तो भने छरा पहरा छैन है, एकदम भिड पहराहरू चाहिँ छैन त्यति, एकदमै
हजुर हजुर
पहिरो जाने डर छैन।
होचो होचो डाँडो, पहिरो पनि नजाने, अनि अग्लो डाँडाले छेक्दा पनि नछेक्ने, एकदम त्यस्तो छ।
हजुर। त्यही त एकदम सुन्दर लाग्यो यहाँको प्रकृति परिवेश, त्यसै गरी तपाईँहरूको होमस्टे पनि एकदमै राम्रो लाग्यो तपाईँहरूलाई।
हस् धन्यवाद तपाईँहरूलाई, राम्रो मानिदिनु भएकोमा धेरै धेरै धन्यवाद है।
हजुर, मलाई आफूलाई लागेको कुरा मैले सेयर गर्दैछु।
हजुरलाई पनि धन्यवाद,
साथीहरूलाई पनि आइदिनुहोस् होइन।
ठिक छ। अनि तपाईँहरूको अग्रिम अझै सफलताको तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु।
हस् धन्यवाद।
र तपाईँले चाहिँ होमस्टेको अलिकति हाम्रो दर्शकहरूलाई होइन, यो होमस्टेको के प्याकेजहरू त्यस्तो भन्न मिल्छ भने अथवा कन्ट्याक्ट नम्बर भए पनि दिनु न।
हजुर मिल्छ मिल्छ। अब हाम्रो यहाँ होमस्टेमा आउनलाई सबभन्दा पहिला तपाईँ कहाँ हुनुहुन्छ त्यसको लागि जानकारी हुनु पऱ्यो हामीले चाहिँ होइन।
हजुर।
अब काठमाडौँबाट हुनेहरूलाई त हाम्रो काठमाडौँमा रत्नपार्कमै हाम्रो बसहरू हुन्छ, यहीँ बेथानचोक आउने बसहरू तपाईँले एकदम सस्तो सुलभ मूल्यमा आउन सक्नुहुनेछ।
आउने, हजुर।
आखिर आफ्नै निजी भेहिकलमा आउँदा भोलि कहीँ गएर केही ठोकिएला कि कहीँ गएर बिग्रिएला कि भन्नु, पाटपुर्जा बिग्रिएला कि भन्नु परेन। वहीँबाट लोकल बस सर यहाँ आउँदा र हामी 100-150 रुपियाँमै यहाँ बेथानचोक आउन सकियो होइन।
सकियो, हजुर।
त्यसको लागि धेरै सजिलो पनि छ। तपाईँ बिहान 7 बजीदेखि बेलुका 2 बजीसम्म हाम्रो यहाँको बसहरू पाउँछ हाम्रो काठमाडौँबाट। तपाईँले आउनुभन्दा चाहिँ एक दिन अगाडि जानकारी भयो भने कुन बस आउँछ, कति बेला आउँछ, त्यो सबै तपाईँलाई उहाँहरूलाई चाहिँ डिटेल दिइन्छ हामीले।
हजुर।
अनि त्यो दिएसपछि चाहिँ अनि हाम्रो प्याकेज भनेको चाहिँ त्यो 1550को प्याकेज हो।
हजुर।
त्यसमा चाहिँ तपाईँलाई आए बिहान दिउँसो आएदेखि welcome snack खाजा हुन्छ। खाजामा हामी मकै, भटमास, गुन्द्रुक, मही, अब होइन यहाँको सिजनल अनुसारको फुडहरू, आलुहरू यस्तै राखेर त हामी स्वागत गरेका हुन्छौँ।
आलु
हजुर।
अनि त्यसपछि अब हामी एकछिन अब खाजा खाएपछि हाम्रो पेट अलिकति उहाँबाट आएको भोकको पेट अलिकति हाम्रो शान्त हुन्छ।
हो, शान्त हुन्छ। हजुर।
अनिखेरि त्यस भएपछि हामी एकछिन यहाँको हामी अब यसो हाइकिङ गर्छौँ। कसै बेथानचोक जानेहरू छ भने उहाँहरूको लागि चाहिँ एकछिन म ट्रायल दिन्छु यहाँ होइन।
हजुर, हजुर।
बेथानचोक जान सक्ने कतिजना हुन्छ, कतिसम्म गाह्रो हुन्छ भने हाम्रो यहीँको सर्ट हाइकिङ एउटा छ, 2-3 घन्टाको हाइकिङ छ, त्यो हाइकिङ गराउँछु।
हजुर।
अनि त्यो हाइकिङ गराएर बेलुका यहाँ आएपछि क्याम्प फायर हुन्छ।
हजुर।
अनि अब यस्तै अब बेलुकाको डिनरहरू हुन्छ, बिहान बेलुकाको डिनर भयो, अनि रुम भयो, अनि बिहानको ब्रेकफास्ट गरेर चाहिँ मैले 1550 रुपियाँ लिइराखेको छु।
हजुर। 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 ए ठिक छ।
यस अर्ग्यानिक, सबै
अर्ग्यानिक परिकारहरू खान पाइयो।
अर्ग्यानिक परिकार
अर्ग्यानिक परिकार
अनि
सबै अर्ग्यानिक
हुन्छ।
यहाँको एउटा चाहिँ आफ्नै फ्यामिलीकल इन्भाइरोमेन्टमा पनि होइन घुलमिल भएर बस्न पाइयो।
हजुर हजुर, यहाँ हजुर एकदम,
यहाँको चिसो हावापानीसँग, यहाँ वरिपरिको प्रकृति र परिवेशसँग
एकदम।
हजुर एकदम हो।
रमाउन पाइयो।
यहाँ आएको आउँदाखेरि चाहिँ तपाईँहरू सम्झिनुहोस् मामा घर आएको भनेर क्या।
हजुर।
कतिले मामाहरू आएको भन्नुहुन्छ धेरैले चाहिँ, यहाँ
अन्त मामा घर क्या, मामा घर भनेपछि अलिकति
हो
आफ्नै घर आएको जस्तै छ भन्नुहुन्थ्यो अस्ति आउनेहरूले पनि।
आमा फिलिङ हुन्छ होइन।
हो, मलाई पनि त्यस्तै महसुस भयो, मैले आफैले पनि अनुभव गरिसकेँ। ठिक छ, जानकारी गराइदिनु। तपाईँको एक मिल्छ भने कन्ट्याक्ट नम्बर पनि दिनु।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9841000209 भयो, 9841 000 209।
त्यहाँ कन्ट्याक्ट गरेर चाहिँ तपाईँलाई बुकिङ, अग्रिम बुकिङ गरेर पनि आउन सकियो होइन?
तपाईँले टक्क आउँछ अग्रिम। हजुर हजुर हजुर,
ठिक छ, हुन्छ, जानकारी गराइदिनु भएको धन्यवाद छ।
हस्, तिर जाउँ होइन ल।
ल हस् हस् आमा, ल बुवा, हस्।
हुन्छ, हस् हस्।
दर्शकवृन्द, आजको भिडियोमा हामीले काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत रहेको निकै नै सुन्दर नेवार गाउँ डाँडा गाउँको दृश्यहरू अवलोकन गऱ्यौँ। डाँडा गाउँमा रहेका ऐतिहासिक घरहरूको दृश्यहरू पनि अवलोकन गऱ्यौँ। साथै डाँडा गाउँमै रहेको होमस्टेको बारेमा पनि तपाईँहरूलाई जानकारी दियौँ। आजको भिडियो समग्रमा तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला। भिडियो मन परे लाइक गरी सेयर पनि गरिदिनु होला। आजको लागि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।